सम्मेलन वाचापत्रमा भएका विषय केन्द्रित भएको हुनाले त्यसमै प्रश्न छन् भने पहिला ती लिउँ होइन। यो व्यक्तिगत कुराहरू आए, व्यक्तिगत म जवाब दिन्छु, फेरि दिँदैन भनेको छैन, तर हामीले आजको विषय यो भएको हुनाले यसमा छन् भने जाउँ। तर छोटकरीमा भन्दाखेरि के हो भने तपाईँले आरोप छन् भन्नुभयो, जुन कुराहरू सार्वजनिक विषय हुन्, फ्याक्ट हो। नेपाली काङ्ग्रेस तत्कालीन मुख्यमन्त्री दिलीपबहादुर चौधरी हुँदाखेरि मैले अर्थ सल्लाहकारको रूपमा काम गरेको हुँ। फ्याक्ट जुन सार्वजनिक रूपमा चाहिँ को मुख्यमन्त्री हुन्छ भन्ने कुरा जनताकोमा चाहिँ सबैभन्दा मन्त्रालयमा माग्दाखेरि पाउने कुराहरूलाई तपाईँले आरोप भनेर प्रश्न गर्नुभएको छ। त्यसैले पहिला तपाईँले आरोपहरूलाई जहाँबाट फ्याक्ट उपलब्ध हुन्छ त्यहाँबाट भेरिफाई गरिदिनुहोस्। 11 महिना जति मैले त्यो सरकारमा काम गरेँ। मुख्यमन्त्रीको सल्लाहकार भन्ने पद हुन्छ, 5जना सल्लाहकार हुनुहुन्छ, त्यो मध्ये 2जना राजनीतिक प्रेस हुन्छ अनि अर्थ हुन्छ अनि विषयअनुसारको माग गरेर पाउने लुम्बिनी प्रदेशको कानुन छ। अब लुम्बिनी प्रदेशको कानुनै तपाईँलाई कोट गरेर भन्नु पऱ्यो भने त्यो दिउँला, गएर अध्ययन गर्नु होला। त्यसमा प्रष्ट रूपमा छ, ती नियुक्तिका कागजहरू सरकारी झट्टामा नहुने कुरै भएन, मेरो मोबाइलमा पनि फोटोहरू छ। त्यसैले पहिला आरोपभन्दा अगाडि जुन कुरा फ्याक्ट चेक गरेर निस्किन्छ त्यो फ्याक्ट टेस्ट गरिदिनु होला। त्यसैले कुन आधारमा तपाईँले माओवादीको भन्नुभयो त्यो मैले जानिनँ, त्यही भएर पहिला फ्याक्ट टेस्ट गरेर गर्नु होला व्यक्तिगत है।
काङ्ग्रेसको भन्नु पर्यो, काङ्ग्रेसको भन्नु पर्यो।
काङ्ग्रेसको त्यस पछाडि काङ्ग्रेस र माओवादीको सरकार थियो नेपालमा, त्यही त हो नि, अस्थिर भइरहेको छ सरकार, स्थिरताले गर्दाखेरि सरकार ढल्यो। त्यस पछाडि गएर माओवादी र एमालेको सरकार आयो है। सरले बिचबाट खिच्न थाल्नुभयो है। यस्तो यस्तो प्रतिशोधपूर्ण तरिकाले प्रश्नहरू गर्नुहुन्छ भने त त्यसको जवाब दिन सकिन्न है। नेपाली काङ्ग्रेसको र नेकपा माओवादीको सरकार रहँदाखेरि नेपाली काङ्ग्रेसको मुख्यमन्त्री माननीय दिलीपबहादुर चौधरीको नेतृत्वमा मैले उहाँको अर्थविज्ञ भएर काम गरेको हुँ करिब 11 महिना। त्यस पछाडि त्यो सरकार ढल्यो र माओवादी र नेकपा एमाले, तत्कालीन माओवादी र नेकपा एमालेको मुख्यमन्त्री माननीय जोगबहादुर महरा हुनुभयो र त्यस पछाडि फेरि कन्टिन्युसन गर्नका लागि फेरि तपाईँ चाहिँ अर्थविज्ञको रूपमा बस्दिनुपर्छ, बस्दिनुहुन्छ भनेपछि यो राजनीतिक रूपमा म यसको उत्तर, म राजनीतिक काम गर्दिनँ। जुन भिजन मैले सुरुबाट इस्टाब्लिस गर्न खोजेको थिएँ, जे काम गर्न खोजेको थिएँ त्यो काम गर्न पाउँछु र त्यो भूमिका रहन्छ भने म गर्न सक्छु भन्ने हिसाब राखेपछि ल गर्नुहोस् भनेपछि मैले फेरि करिब 4 महिना, किनकि त्यस पछाडि फेरि त्यो सरकार ढल्यो, करिब 4 महिना त्यो सरकारमा पनि काम गरेर करिब करिब मैले 14-15 महिना चाहिँ दुईवटा सरकारमा काम गरेँ। भनेपछि सरकार चेन्ज हुँदा, पार्टीहरू चेन्ज हुँदा समेत आफ्नो विज्ञता निभाउने मौका पायो भन्ने हेतुले प्युठानीहरूले हेरिदिनुहुन्छ भन्ने विश्वास छ, न कि यो पार्टी र त्यो पार्टी। त्यसले झन् चिर्यो, एउटा पार्टीको मात्र होइन, एउटा पार्टी मात्र होइन कि दोस्रो पार्टी जुनसुकै पार्टी आउँदाखेरि पनि लुम्बिनी प्रदेशलाई आवश्यक अर्थविज्ञको रूपमा राज्यका निकायहरूले स्वीकार्नुभयो। त्यसलाई मैले असाध्यै आभारीका साथ स्वीकार गरेँ र त्यो भूमिका निर्वाह गरेँ। त्यस पछाडि त्यति बेलामा तत्कालीन अर्थमन्त्री चेतनारायण अहिलेको मान्य मुख्यमन्त्री हुनुहुन्थ्यो, उहाँसँग रहँदा पनि प्रत्यक्ष रूपमा सरकारभित्रबाट काम नगरे पनि वित्तीय संहिताको सुधारको विषयमा मैले काम गरेँ। वित्तीय संहिता सुधारकोमा मैले अध्ययन गरेँ छुट्टै संस्थाबाट, काठमाडौँ इकोनोमिक्स भन्ने संस्थाबाट मैले शोधको काम गर्छु, अनुसन्धानको काम गर्छु। त्यो पनि वित्तीय संहिता कसरी सुधार गर्ने र प्रदेशलाई कसरी सबल बनाउने, फेरि पनि है मेरो भूमिका पनि सबलीकरणमै रहन्छ, मेरो आफ्नो क्षमताको भूमिका पनि जुन राष्ट्रको यो एजेन्डाको बहस पत्रमा हुँदाखेरि पनि मेरो भूमिका चाहिँ होइन सुधार्न चाहिँ यसरी सकिन्छ है वित्तीय तर्फबाट, यसरी चाहिँ फाइनेन्सियली बलियो बनाउन सकिन्छ भन्ने हुन्छ, जसको अध्ययन मैले नै लिड गरेको छु र त्यो प्रतिवेदन माननीय मुख्यमन्त्री चेतनारायण आचार्य। त्यसैले भनिदिनुहोस् न, त्यसो भए एमालेको भएर काङ्ग्रेसको भनिदिनुहोस् मन लाग्छ भने, मुख्यमन्त्री र अर्थमन्त्री यो दुइटालाई हेर्नुहुन्छ भने त सबै पार्टीका भइसक्नुभयो। पूर्वाधार मन्त्रीसँग मैले नजिक बसेर चाहिँ विभिन्न पूर्वाधारमा कसरी चाहिँ यो अघि ठेक्कापट्टाको कुरा आयो नि, हाम्रो भाषापत्रमा चाहिँ मेरो पनि भूमिका रहन्छ भने मेरो विषयको आधारले ती सुधार गर्ने क्रममा मैले चाहिँ कामहरू गरेँ। बहुवर्षीय योजनाहरूलाई चाहिँ प्रभावकारी बनाउने कसरी भन्ने विषयमा चाहिँ त्यो नयाँ बहुवर्षीय योजनाको कार्यविधि चाहिँ सरकारले पास गर्यो, त्यो अध्ययन गरिदिनुहोस्। त्यो गर्दाखेरि बहुवर्षीय योजनाहरू कसरी पास भएका छन्, त्यो हुँदाखेरि मैले कोसँग काम गरेँ, त्यो तत्कालीन पूर्वाधार मन्त्रीसँग काम गरेँ, जो चाहिँ तपाईँको अर्को दलको हुनुहुन्थ्यो, त्यो दल पनि जोडिदिनुहोस्, चारवटा दल भए सबैलाई छुट छ है, जुन दलको जोड्न मन छ छुट छ। मैले चाहिँ आफ्नो अर्थविज्ञको रूपमा भूमिका निर्वाह गरिरहेको छु र त्यसलाई यथोचित ठाउँमा यथोचित स्थान पाउने विश्वास छ। त्यसैले बरु यो एजेन्डाभित्रै हाम्रो आजको वाचापत्रभित्रै अझै प्रश्न छन् भने त्यति छ।